नमस्ते, हजुरलाई स्वागत छ फेरि पनि सिमिक वर्ल्डमा। आज चाहिँ म एक्लै आएको छु हजुरको सामु। आज मेरो छोरो हुनुहुन्न, अघि नै स्कुल गइसक्नुभयो होइन। आज मसँग चाहिँ आलु फ्राई, एक गिलास चिसो पानी छ होइन। अनि यो सुँगुरको मासुमा साग, यो चाहिँ ग्रेभी हो, ग्रेभी छ है आज मसँग चाहिँ। ल मैले चाहिँ स्टार्ट गरेँ, हजुरले हेरेर इन्जोय लिनु होला। यसलाई चाहिँ यहाँ अलिकति चढाउँ, सागबाटै सुरु गरिदिनु पऱ्यो। चेस। यम्मी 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 भएछ, यम्मी यम्मी। एकदम सादा तरिकाको बनाइदिएको सुँगुरको पर्कलाई पनि। पिरो पिरो पो भएछ। अस्तिको भिडियोमा पनि हामीले साग र सुँगुरको मासुको रस खाएको थियौँ होइन, हजुरहरूले धेरै मन पराइदिनु भएको थियो नि त, त्यही भएर फेरि सुँगुरको छालालाई चाहिँ हटाइदिउँ। ग्रेभी लिनु पऱ्यो अलिकति। लोकल तरिकाले बनाएको नि यो चाहिँ, लोकल। छोरो त अघि नै गएको होइन स्कुल, कति बजी?
स्कुल आउनु।
आलु फ्राई पनि मिठो रहेछ हौ। मैले बेसार अलिक बढी हालेछु, थोरै खाना दिनु त मलाई।
टमाटर भएन, टमाटर सिधै फेरि।
म थाप्छु साथीहरू, मैले फेरि खाना पनि थपेँ बारे। म चाहिँ एकदमै भाते हो कि, I love भात। यस्तो मिठो भएछ कि आमा, ग्रेभी टक्क लगाएर खाइदिने हो। यो बाहिरको छाला चाहिँ खानु हुँदैन कि यसको। यो सुँगुरको मासु र साग चाहिँ यस्तो मिठो हुन्छ कि राष्ट्रिय मिठो। फेरि सुँगुर चाहिँ सबैभन्दा मनपर्ने साग फालिदिनु।
कहाँदेखि ल्याएको मासु? सेतो मात्रै दिएको छ त सबै।
हजुर,
सेतो मात्रै दिएको छ।
सबैभन्दा स्पेसल ल्याएको नि मैले सेतो मात्रै।
कालो पनि देऊ नि, मिसिएको यत्रो पिस। फेरि यति लामो पानी मासु पनि झुन्डेको रहेछ।
लु धेरै खायौँ। साग अलिक थोरै थियो कि अलिक धेरै भएको चाहिँ यस्तो दामी हुन्थ्यो। अहिले साग पाउँदैन नि त। ओए पानी पनि खाइयो आज चाहिँ।
फाइनल्ली मैले यो चाहिँ सबै खानु सकिनँ होइन साथीहरू, यति चाहिँ खाएर सिद्ध्याएँ, यहाँ यति नै उब्रियो। आजको मेरो भिडियो कस्तो लाग्यो हजुरलाई जस्ता तस्तै कमेन्ट गरिदिनु होला र यदि हजुरहरू नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। बाई बाई, फेरि भेटौँला नेक्स्ट भिडियोमा।